राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिले राष्ट्रिय मर्यादा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित गरेको छ। सो गैर सरकारी विधेयक राष्ट्रिय सभाको मंगलबार बस्ने बैठकमै प्रस्तुत गर्ने तयारी छ। समितिको आजको बैठकले सदस्य र विज्ञ सहितको सुझाव समेटेर मर्यादा सम्बन्धी विधेयक पारित गरेको सभापति जयन्ती राईले जानकारी दिइन्। त्यसले राष्ट्रिय मर्यादा क्रमका सन्दर्भमा उठेको केही मुख्य विषयवस्तुलाई सम्बोधन गरेको छ। विधेयकमा अति विशिष्ट र विशिष्ट व्यक्तिलाई सम्माननीय वा माननीय के भनेर सम्बोधन गर्ने भन्ने विषयलाई व्यवस्थित गरिएको छ। यसमा अति विशिष्ट व्यक्तिहरू राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश तथा प्रतिनिधि सभाका सभामुख र राष्ट्र सभाका अध्यक्ष रहने गरी मर्यादा क्रम मिलाउन प्रस्ताव गरिएको छ, जसका पदका अघि सम्माननीय भनी सम्बोधन गर्नुपर्ने हुन्छ। त्यस्तै विशिष्ट व्यक्तिका सूचीमा रहेका संघीय मन्त्री र सांसद, प्रदेश प्रमुख, मुख्यमन्त्री, मन्त्री, सभामुख, प्रतिनिधि सभाका उपसभामुख र राष्ट्र सभाका उपाध्यक्ष, सर्वोच्च अदालतका न्यायाधीश, संवैधानिक निकायका प्रमुख र सदस्य, महान्यायाधिवक्ता, पूर्व अति विशिष्ट पदाधिकारी तथा संविधान सभाध्यक्ष, उपाध्यक्ष, सदस्यलाई भने पदका अघि माननीय शब्दले सम्बोधन गरिनेछ। गैर सरकारी विधेयकका रूपमा गोपीबहादुर सार्की अछामी, तुल प्रसाद विश्वकर्मा, देवेन्द्र दाहाल, प्रकाश पन्थ, प्रमिला कुमारी, डाक्टर बेदुराम भूषाल, रमेश रंग रायमाझी र शेखर कुमार सिंहले दर्ता गराएको विधेयकमा विदेशी राष्ट्र प्रमुख, नेपाली राजदूत, नेपाल स्थित विदेशी राजदूत, संयुक्त राष्ट्रसंघ र सार्कका महासचिव, अन्तर सरकारी क्षेत्रीय संगठनका पदाधिकारी र नेपाल स्थित विदेशी कन्सुल जनरललाई भने पदका अघि महामहिम शब्द प्रयोग गर्न प्रस्ताव गरिएको छ। नेपालका राष्ट्रिय झण्डा र राष्ट्रिय गान कहाँ, कुन बेला र कसरी प्रयोग गर्ने जस्ता विषय पनि विधेयकमा व्यवस्था गरिएको छ। यसअघि मर्यादा क्रम गृह मन्त्रालय हुँदै मन्त्री परिषदले बनाउँदै आएको थियो। बेला बेलामा हुने संशोधनले विद्यमान महत्वपूर्ण पदको मर्यादा तल र माथि भइरहने हुँदा अन्यल देखिँदै आएको छ। संसदका पदको गहन अध्ययन नभई मर्यादा क्रम निर्धारण हुँदा केन्द्रका साथै प्रदेश र स्थानीय तह तथा राजनीतिक दल र अन्य संघ संस्थाले गर्ने कुनै विशेष कार्यक्रम, समारोह आदिमा असहज देखिएकाले यस्ता विषयलाई विधेयकले सम्बोधन गर्ने प्रयास गरेको छ। नेपालको राष्ट्रिय झण्डा कुन कुन व्यक्तिको सवारी साधनमा रहने भन्ने पनि प्रस्तावमा उल्लेख छ। सो अनुसार अति विशिष्ट व्यक्ति, नेपाल सरकारका मन्त्री, प्रदेश प्रमुख, मुख्यमन्त्री, सभामुख, मन्त्री, प्रतिनिधि सभाका उपसभामुख र राष्ट्रिय सभाका उपाध्यक्षले सवारी साधनमा राष्ट्रिय झण्डा प्रयोग गर्न पाउनेछन्। त्यसको उल्लंघन गर्नेलाई कसुर सहितको व्यवस्था गरिएकाले विधेयक अहिलेका सन्दर्भमा निकै महत्वपूर्ण साबित हुनेछ। राष्ट्रिय झण्डाको प्रयोग हाम्रो सम्मान र गौरवसँग जोडिएको विषय भएकाले त्यो कहाँ, कसरी र कसले गर्ने भन्नेमा यसअघि स्पष्ट व्यवस्था थिएन। प्रारम्भमा प्रस्तावित भन्दा केही महत्वपूर्ण पदको मर्यादा क्रम छलफल र संशोधनपछि तलमाथि गर्न प्रस्ताव गरिएको छ। नयाँ मर्यादा क्रमानुसार काठमाडौँ महानगरपालिकाका प्रमुख र उपप्रमुखको वरीयता क्रम खोसिने भएको छ। काठमाडौँ महानगर प्रमुख र उपप्रमुखको पनि देशभरका अरू महानगरपालिका सरह नै मर्यादा हुने प्रस्ताव अघि बढाइएको छ। हाल काठमाडौँ महानगरपालिका प्रमुखको वरीयता क्रम 10औं नम्बरमा छ। अहिले 10औं वरीयतामा काठमाडौँ महानगर प्रमुखसँगै नेपाल सरकारका सहायक मन्त्री, प्रतिनिधि सभा तथा राष्ट्रिय सभा सदस्य, नेपाल सरकारका पूर्व मन्त्री, उच्च अदालतका मुख्य न्यायाधीश, प्रदेशका मन्त्री, प्रधान सेनापति लगायत छन्। हाल 11औं नम्बरमा काठमाडौँ बाहेक अरू सबै महानगरपालिका प्रमुखको वरीयता कायम छ। 13औं वरीयतामा काठमाडौँ महानगर उपप्रमुखको वरीयता छ। काठमाडौँ बाहेक अरू महानगरका उपप्रमुखको वरीयता 16औं नम्बरमा छ। सोमबारको बैठकबाट सबै महानगरपालिका प्रमुखको वरीयता 17औं नम्बरमा रहने गरी प्रतिवेदन पारित गरिएको छ। समितिबाट पारित विधेयकमाथिको प्रतिवेदनमा विश्वविद्यालयका प्राध्यापक, नेपाली सेनाका उपरथी, प्रहरी अतिरिक्त महानिरीक्षक, प्रदेश सरकारका पूर्व राज्य मन्त्री पनि सोही वरीयतामा छन्। समितिको प्रतिवेदनानुसार महानगर उपप्रमुख, उपमहानगर प्रमुख र उपप्रमुख तथा नगरपालिकाका प्रमुख 18औं र गाउँपालिकाका अध्यक्ष, नगरपालिकाका उपप्रमुख 19औं तथा गाउँपालिकाका उपाध्यक्ष 20औं नम्बरमा रहनेछन्। 21औं नम्बरमा 753 स्थानीय तहका वडाध्यक्ष लगायत सरकारी निकायका अधिकारी रहनेछन्। वरीयतामा शिक्षकलाई पनि समेटिएको छ। विश्वविद्यालयका सहप्राध्यापक र माध्यमिक तहको प्रथम श्रेणीका शिक्षकको मर्यादा 19औं स्थानमा छ। माध्यमिक तह द्वितीय श्रेणीका शिक्षकलाई 20औं स्थानमा र माध्यमिक तह तृतीय श्रेणीका शिक्षकलाई 21औं स्थानमा राखिएको छ।